हेलो नमस्कार, the Weekly राउन्डअपमा यहाँहरू सबैलाई स्वागत छ, जहाँ हामी हप्ताभरि भएका विशेष र महत्त्वपूर्ण खबरहरू सङ्कलन गरी तपाईँहरू समक्ष प्रस्तुत गर्ने गर्छौँ, जो प्रत्येक आइतबार बेलुकी 7 बजे प्रसारित हुने गर्छ। त सुरु गरौँ यस हप्ताका प्रमुख र मुख्य खबरहरूबाट। एक स्वतन्त्र देशको रूपमा सिक्किम देशको अन्तिम छोग्याल, छोग्याल पाल्देन थोन्डुप नामग्यालको सम्झनामा आयोजना गरिएको एक वर्ष लामो सेन्टेनियल बर्थ सेलिब्रेसन्स मे 22 तारिकको दिन गान्तोकमा समापन भएको छ। गान्तोकस्थित नामग्याल इन्स्टिट्युट अफ टिबेटोलोजी र अन्य संस्थाहरू मिलेर 2022मा सुरु गरेको सो एक वर्षीय लामो सेलिब्रेसनमा पूर्व छोग्यालको सम्झनामा विभिन्न प्रतियोगितासहित ज्ञानमूलक कार्यक्रमहरू आयोजना गरिएको थियो, जसमा सिक्किममा उनको शासनकालमा भएको प्रगति र विकासको पनि विशेष मूल्याङ्कन गरिएको थियो। 1975 सालमा सिक्किम देश भारतको एक राज्यको रूपमा गाभिनुभन्दा अघि नामग्याल वंशले राज गर्ने गर्थ्यो भने छोग्याल पाल्देन थोन्डुप नामग्याल, नामग्याल राजवंशको 12औँ र अन्तिम छोग्याल थिए। यस अवसरमा प्रत्येक वर्षको 22 मेलाई राज्य बिदाको रूपमा घोषित गरिदिन भनी वर्तमान राज्य सरकार समक्ष माग राखिएको थियो भने सो माग राज्य सरकार समक्ष पुगिसकेको र विचाराधीन रहेको बताइएको छ। विशाल लोकतन्त्रमा समावेश भए पनि आफ्नो इतिहास र गौरवलाई सदैव याद राख्नुपर्ने वर्तमान राज्य सरकारमा शिक्षा मन्त्री कुङ्गा निमा लेप्चाले सो कार्यक्रममा बताएका थिए। राज्य सरकारले 4 फेब्रुअरी 2023मा सिक्किम राज्यमा आइएलपी यानि इनर लाइन पर्मिट लागू सम्बन्धी सम्भवता अध्ययन गर्न गठन गरेको आइएलपी कमिटीले मे 23 तारिकको दिन राज्य सरकार समक्ष आफ्नो अन्तिम रिपोर्ट बुझाएको छ। विशेषतः सिक्किम राज्यमा आइएलपी लागू हुनुपर्छ भनी माग धेरै वर्षदेखि उठेको थियो भने यस वर्ष सो मागले अझ तीव्रता पाएको थियो, जसको कारण राज्य सरकारले सो कमिटी रिटायर्ड ब्युरोक्राट शान्त प्रधानको अध्यक्षतामा गठन गरेको थियो। कमिटीले उत्तरपूर्वीय राज्यहरू जहाँ आइएलपी लागू छ, सो राज्यहरू गई त्यहाँ विशेष अध्ययन पनि गरेको थियो। आइएलपी कमिटीले सो रिपोर्ट राज्य सरकारको मुख्य सचिव बीबी पाठक समक्ष बुझाएको छ भने सो रिपोर्टमाथि अब सरकारले चिन्तन, अध्ययन र परीक्षण गरी आइएलपी लागू सम्बन्धी फैसला लिने बताएका छन्। यहाँ यो पनि अवगत गराउन आवश्यक छ कि आइएलपी एक ट्राभल डकुमेन्ट हो, जहाँ आइएलपी लागू राज्यमा प्रवेश गर्दा अनिवार्य रूपमा बनाउनु पर्ने हुन्छ भने डकुमेन्टमा तोकिएको समयसम्म मात्र राज्यमा बस्न पाइन्छ। केही छिमेकी राष्ट्रहरूलाई छोडी अरू विदेशी नागरिकहरू सिक्किम राज्यमा प्रवेश गर्दा अहिले पनि आइएलपी लागू छ, तर माग अन्य राज्यबाट सिक्किम आउने व्यक्तिहरूलाई पनि आइएलपी अनिवार्य गर्नुपर्ने हो, जो अहिले छैन। 24 मेको दिन सिक्किम शिक्षक सङ्घले गान्तोकमा सिक्सम यानि शिक्षक शिक्षिका सम्मान कार्यक्रमको आयोजना गरेको छ, जसमा 2021मा राज्यको विभिन्न पाठशालाहरूबाट आफ्नो दशकौंको सर्भिस पश्चात सेवानिवृत्त यानि रिटायर्ड भएका 263 शिक्षक शिक्षिका र हेड अफ इन्स्टिट्युसन्सहरूलाई सम्मानित गरिएको छ। राज्यको मुख्यमन्त्री प्रेमसिंह तामाङको मुख्य आतिथ्यमा आयोजित सो कार्यक्रममा शिक्षा जस्तो महत्त्वपूर्ण क्षेत्रमा आफ्नो अमूल्य योगदानको लागि सो सम्मानले सेवानिवृत्त शिक्षक शिक्षिकाहरूलाई सो सम्मानले सम्मानित गरिएको हो। कार्यक्रममा सिक्किमबाट पूर्व लोकसभा सांसद र सिक्किम शिक्षा सङ्घका पूर्व अध्यक्ष पहलमान सुब्बालाई पनि सम्मानित गरिएको थियो। सिक्किम राज्यका शिक्षक शिक्षिकाहरूलाई प्रतिनिधित्व गर्दै एसटिएका अध्यक्ष कुन्जाङ शेर्पाले राज्य सरकार समक्ष विभिन्न मागहरू पनि राखिएका थिए, जसलाई मुख्यमन्त्रीले अध्ययन गरिने बताएका छन्। 25 मे 2023को दिन बसेको सिक्किम राज्य सरकारको क्याबिनेटको बैठकमा छवटा महत्त्वपूर्ण फैसलाहरू लिएको छ। मुख्यमन्त्री, उनका मन्त्रीमण्डल र मुख्य सचिवको उपस्थितिमा बसेको सो बैठकले प्रथम फैसलाको रूपमा अबदेखि शिक्षकहरूको प्रमोसन यानि पिपिटीदेखि पिआरटी, पिआरटीदेखि जिटी र जिटीदेखि पिजिटीमा 30% इन सर्भिस टिचर्सहरूलाई आरक्षित गरिने बताएको छ। दोस्रो फैसला प्रोबेसनरी शिक्षकहरूलाई लिएर छ, जहाँ राज्य सरकारको 8 वर्षको अनइन्टरप्टेड सर्भिसपछि रेगुलराइज गरिने जुन पोलिसी थियो, त्यसमा अबदेखि एकपल्टको 2 वर्षभन्दा कमको ब्रेकलाई पनि शिक्षा विभागले गठन गरेको कमिटीको सुझावमा इन्टरटेन गरिने भएको छ। तेस्रो फैसला पाठशाला निर्माणको निम्ति जमिन दान दिने अस्थायी कर्मचारीहरूलाई लिएर छ, जहाँ उहाँहरूलाई अब उसो अपोइन्टमेन्ट पश्चात मात्र 3 वर्षको सर्भिसपछि रेगुलराइज गरिने भएको छ। यसअघि उहाँहरूलाई अन्य सरह 8 वर्षपछि मात्र रेगुलराइज हुने गरिन्थ्यो। चौथो फैसलामा अब उसो सिक्किम राज्य सरकारको विभिन्न विभागहरूमा कार्यरत पिडब्ल्युडी यानि पर्सन्स विथ डिसेबिलिटिज कर्मचारीहरूलाई अब उसो अपोइन्टमेन्ट पश्चात 5 वर्षको कन्टिन्युअस सर्भिस पश्चात रेगुलराइज गरिने भएको छ।
पाँचौं फैसलाको रूपमा स्कुल म्यानेजमेन्ट कमिटिजहरूको रिकमेन्डेसनमा राज्यभरिको विभिन्न पाठशालाहरूमा कार्यरत मिड डे मिल कुक्सहरूलाई 5000 रुपियाँ अनरेरियम प्रति माह प्रदान गरिने भएको छ। र अन्तिम फैसलाको रूपमा क्याबिनेटले शिक्षा विभागलाई शिक्षा विभाग अन्तर्गत नै सीआरसीज यानि क्लस्टर रिसोर्स कोअर्डिनेटर क्याडर र बीआरसी ब्लक रिसोर्स कोअर्डिनेटर क्याडरको प्रपोजललाई अघि बढाउन निर्देशन दिएको छ। र यी थिए यस हप्ताभरिका प्रमुख र मुख्य खबरहरू। The weekly राउन्डअपको अर्को एपिसोड लिएर आउने आइतबार बेलुकी 7 बजे आउने नै छौँ। तबसम्म हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।